नमस्ते, म अन्जु राजवंशी। मेरो युट्युब च्यानल आरजे अन्जु राजवंशीमा आज पनि कथा लिएर उपस्थित भइसकेकी छु। सुरुमा यही नै भन्छु कि यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला र साथै मन पर्यो भने सेयर पनि गर्नुहोला आफ्नो साथीहरूलाई, अनि प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोस्, किनकि राम्रो लाग्छ र तपाईँको प्रतिक्रियाले मलाई हौसला मिल्नेछ। आशा गर्छु कि तपाईँलाई कथाहरू पक्कै पनि मन पर्नेछ। सुनौ आजको कथा। जीवन परिवर्तन गरिदिने कथा भन्छु म आजको कथालाई। एउटा यस्तो कथा जुन कथा सुनेपछि तपाईँको दिमागमा यसरी छाप बस्नेछ कि तपाईँ र म दुवैजना प्रभावित रूपले चाहिँ समयको सदुपयोग गर्न थाल्नेछौँ। सबभन्दा पहिला एउटा उदाहरण दिन चाहन्छु पत्रिकाको। पत्रिकाभन्दा बढी समयको मूल्य कसलाई थाहा छ र, हैन? आज बिहान चियाको चुस्कीसँग प्रस्तुत भएको पत्रिका साँझ पर्दा रद्दी भइहाल्छ। लास्टमा कागज बोतल भन्दै आउनेहरूलाई चाहिँ समर्पित गर्नुपर्ने हुन्छ। अब समयको मनन गरौँ, समयलाई नमन गरौँ, जसले तपाईँलाई सफलतातिर लैजान्छ। कथा सुरु गर्नुभन्दा पहिला एउटा कुरा चाहिँ जानकारी गराइहालौँ। म अन्जु राजवंशी, मेरो युट्युब च्यानलको नाम रहेको छ आरजे अन्जु राजवंशी। सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै लाइक, कमेन्ट, सेयर अनि अवश्य पनि गर्नुहोला। तपाईँको निकै आभारी हुनेछु, किनकि राम्रो लाग्छ। अब समयको ख्याल गर्दै सुनौ आजको कथा। एक राज्य थियो जुन राज्यमा चाहिँ मानिसहरूले 5 वर्षको लागि राजा बनाउने गर्थे र 5 वर्षपछि त्यो राजालाई उसको पदबाट निकालिदिने। अनि त्यति मात्र कहाँ हो र, फेरि त्यो राजालाई पठाइदिन्थ्यो एउटा घनघोर जङ्गलमा, एउटा यस्तो जङ्गल जहाँ चाहिँ जीवनको लागि जुन चिजहरूको आवश्यक हुन्छ त्यो कुनै पनि चिजहरू नपाइने, यहाँसम्म कि खाने पिउने कुरा पनि केही पनि हुँदैन थियो। तर त्यहाँ हुन्थ्यो त मात्र जङ्गली जनावर। त्यसपछि जुन रिटायर राजालाई त्यो जङ्गलमा पठाइन्थ्यो त्यो राजा जङ्गली जनावरको चाहिँ शिकार बन्नु पर्थ्यो। अब जुन नियम थियो नियम नै थियो, 5 वर्षको लागि राजाले राजपाट सम्हाल्ने, यसो आरामका साथ पुरै ठाटबाटले चाहिँ राज्य चलाउने। तर 5 वर्षपछि नियम थियो कि राजालाई त्यही ठाउँमा जानुपर्छ जहाँ जङ्गली जनावरहरू हुन्छन्। यस्तो खालको जङ्गली जनावर फेरि जसले चाहिँ कसैलाई छोड्दैन थियो, झम्टिहाल्ने। फेरि राजाको 5 वर्ष कार्यकाल सकियो, सबैले भन्न थाले कि तपाईँको कार्यकाल सकियो, अनि पुरै सजावटका साथ जुलुस निकालेर त्यो राजालाई चाहिँ विदाई गर्न थाले। फेरि मानिसहरू सोच्न थाले कि यो राजालाई त विदाई गरियो, अब अघिल्लो राजा बन्ने चाहिँ को? फेरि वर्षौंदेखि एकजना मानिसलाई चाहिँ ताकेर बसेका रहेछन् सबै मानिसहरू पछि लागेर कि यिनै अघिल्लो राजा बन्नुपर्छ, किनकि ती मानिस बुद्धिमानी थिए, एकदमै सिपालु। तर ती मानिस राजा बन्नलाई भने तयार नै थिएनन्, किनकि उसलाई थाहा थियो 5 वर्षपछिको हालत के हुन्छ भन्ने कुरा उसलाई राम्रोसँग थाहा थियो। तर फेरि मानिसहरू करकर करकर गर्न थाले। पछि ऊ तयार पनि भयो, सोच्यो कि एकचोटि अनुभव गरेर त हेरौँ। फेरि उसले भन्यो कि राजा बन्नुभन्दा पहिला मलाई त्यो ठाउँ पुग्नु मन छ जहाँ चाहिँ 5 वर्षपछि जानुपर्छ, त्यो ठाउँको म निरीक्षण गर्न चाहन्छु, पहिला नै निरीक्षण गर्न चाहन्छु, अनि मात्रै म निर्णय दिन्छु। फेरि पुग्यो त्यो जङ्गलमा, हेर्छ त बाफ्रे बाफ, घनघोर जङ्गल, बाटो नै छैन कुनै पनि। अनि यस्तो जनावरहरू थियो जसले चाहिँ कुनै पनि हालतमा जिउँदै छोड्दैन थियो। तर उसले मन बनाइसकेको थियो। फर्केर आयो ती मानिस अनि भन्यो, स्वीकार छ मलाई, राजा पनि बन्छु अनि 5 वर्षपछि कन्ट्र्याक्ट अनुसार चाहिँ त्यो जङ्गलमा जानलाई पनि तयार छु, 5 वर्षपछि पठाइदिनुहोस् मलाई त्यो जङ्गलमा। फेरि उसले पहिलो वर्षमै राजपाट सम्हाल्दा त्यो जङ्गलमा नै आफ्नो कामको सुरुवात गर्न थाल्यो। बुद्धि लगायो, मानिसहरूसँगै गएर उसले त्यो जङ्गलको बाक्लो रुखहरू काटेर बाटो बनायो पहिलो वर्षमै, ताकि मानिसहरू जङ्गलको बाटोमा चाहिँ यात्रा गर्न सकोस्। उसले दोस्रो वर्षमा त्यहाँको जङ्गली जनावरहरूको व्यवस्थापन गर्यो, टाढा कतै लगेर राख्यो जसको धेरै डर थियो। उसले तेस्रो वर्षमा पनि काम सकाएका थिएनन्। तेस्रो वर्षमा पनि आफ्नो मानिसहरूसँग त्यहाँ गएर खेतीपाती गरे, अन्न उब्जायो, खाने पिउने कुराको बन्दोबस्त भइसकेको थियो त्यतिन्जेलसम्म। चौथो वर्षमा त्यहाँ बाटो बनिसकेको थियो, केही कम्प्लेक्सहरू पनि बनिसकेको थियो, ताकि जीवनको लागि केही आवश्यक चिजहरू चाहिँ उपलब्ध हुन सकोस् सजिलै। केही मानिसहरूको बसोबास साथै बिल्डिङहरू पनि बनेर केही मानिसहरू बस्नलाई पनि आइसकेका थिए। फेरि पाँचौं वर्षमा आफ्नो सेभिङ्सको हिसाब किताब गर्न बस्यो, किनकि उसले 4 वर्षसम्म केही बचत गरेर राखेको थियो। पाँचौं वर्षसम्म पनि गर्दै नै थियो, ताकि जब ऊ त्यहाँबाट जाँदाखेरि चाहिँ पुरै तयारीको साथ जान सकोस्। अनि पाँचौं वर्षमा उसले मानिसहरूले भन्न थाल्यो, मलाई त्यो ठाउँमा पठाइदिनुहोस्। सबैजना भन्न थाले फेरि, अरे अहिले त 5 वर्ष पुरा पनि भएको छैन। तर ऊ जानलाई चाहिँ आतुर थियो, किनकि उसले पुरै तयारी गरेर राखेको थियो। जब 5 वर्ष पुरा भयो, सबै हेर्नलाई तयार थिए, किनकि उनीहरूलाई मजा आउँथ्यो। राजाको अनुहार हेर्नलाई चाहिँ एकदमै राम्रो लाग्थ्यो कि कसरी दुखी हुन्छ, उसलाई त्यो ठाउँमा जानुपर्छ जहाँ चाहिँ मृत्युको सामना गर्नुपर्नेछ। तर ती मानिसको अनुहारमा अलिकति पनि उदासी थिएन, मुस्कान थियो। सबैजना देखेर स्तब्ध थिए, अरे यो मानिस त दुखी नै छैन, त्यसमाथि मुस्कुराउँदै खुसी छ, जानलाई तयार छ। त्यसपछि उसले मुख खोल्यो, त्यो रहस्य भन्यो कि मैले यी मेरो 5 वर्षको कार्यकालमा चाहिँ पुरै तयारी गरेर राखेको छु मेरो बाँकी जीवनको लागि। अर्थात् त्यो हामीमा भर पर्छ कि हामी आफ्नो जीवनको लागि के गर्न चाहन्छौँ, उसलाई जङ्गलमै रहन दिने या फेरि बस्नलाई लायकको बनाउने। अर्थात् यो कथाले सिकाएको कुरा यही नै हो कि समय टिकिरहँदैन कहीँ पनि, समय टिकिरहँदैन कहीँ पनि, बानी यसको छ मानिसको जस्तै पनि। जो मानिस समयको कदर गर्छ त्यसले हरेक लक्ष्य पुरा गर्न सक्छ। यो राजाले 5 वर्षको आफ्नो राजपाट सम्हाल्ने मात्र गरेनन्, आफ्नो प्लानिङ योजनाहरू पुरा गर्नको लागि चाहिँ लागि पर्यो, आखिरमा लक्ष्य पाएरै छोड्यो। अब सधैँ इन्टरटेनमेन्टमा लागिरहने, सोसल मिडियामा नै डुबेर बस्ने हो भने जङ्गल या मङ्गल यो आफूमा नै भर पर्छ। विचार गर्नुहोस् र आजलाई कथा यति नै, अर्को कथा लिएर फेरि उपस्थित हुने नै छु। नमस्ते, बाई।